के तपाईँ फोटो एडिटिङ सिक्न चाहनुहुन्छ या अलरेडी रूपमा तपाईको फोटो सम्बन्धी काम गर्ने पसल, ल्याब छ, या त तपाईँ आफ्नो फोटोको ब्यागराउन्ड चेन्ज गरेर सामाजिक सञ्जालमा पोस्ट गरेर धुम मचाउन चाहनुहुन्छ भने आउनुहोस्, यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुन सक्छ। त्यसैले भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ आइडिया टिम। आउनुहोस् भिडियो सुरु गरौँ।
साथीहरू, सर्वप्रथम तपाईँ आफ्नो गुगल क्रोमलाई ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि तपाईले गुगलको सर्च बक्समा गएर www.remove.bg type गर्नुहोस्। त्यस पछाडि तपाईले इन्टर हान्नुपर्ने हुन्छ। इन्टर हानिसके पछाडि तपाईको कम्प्युटर स्क्रिनमा यस्तो किसिमको इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईले यहाँ देख्नुहुनेछ अपलोड इमेज। यस अपलोड इमेजमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि तपाईले फोटो, आफूले एडिट गर्ने फोटो, आफूले ब्याकग्राउन्ड चेन्ज गर्न खोजेको फोटो कहाँनिर छ सर्च गर्नुहोस्। मैले यहाँ यसरी सेभ गरेर राखेको छु। यो फोटोलाई म ओपन गर्न गइरहेको छु। ओपन गरिसके पछाडि यहाँ यस्तो किसिमले अपलोडिङ हुन्छ। तपाईको फोटो यहाँ फोटोको ब्याकग्राउन्ड यसरी रिमुभ हुँदैछ। केही बेरमै तपाईको फोटोको ब्याकग्राउन्ड यसरी रिमुभ हुनेछ। एकदमै इजी छ। यति गरिसकेपछि तपाईले हेर्न सक्नुहुनेछ यस्तो किसिमको इन्टरफेसमा यसरी पछाडिको ब्याकग्राउन्ड हेर्नुहोस्, यो दुईटा नानीहरूको ब्याकग्राउन्ड यसरी चेन्ज भइसकेको छ। फोटोको ब्याकग्राउन्ड चेन्ज भइसकेको छ। तपाईले यही एप्लिकेसनबाट फोटोलाई एडिट पनि गर्न सक्नुहुनेछ। यही एप्लिकेसनबाट फोटो एडिट पनि गर्न सक्नुहुनेछ। एडिटको लागि तपाईले यो एडिट अप्सनमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस खुल्नेछ। इन्टरफेस खुलिसके पछाडि यहाँ देख्न सक्नुहुनेछ, तपाईले यसरी क्लिक गर्नुभयो भने यो फोटोको ब्याकग्राउन्ड यसरी आउनेछ। धेरैभन्दा धेरै यहाँ देख्न सक्नुहुनेछ फोटोको ब्याकग्राउन्ड देख्न सक्नुहुनेछ। फोटोको ब्याकग्राउन्ड यसरी चेन्ज हुन्छ। तपाईले DSLR effect पनि यसरी यहाँ लगाउन सक्नुहुनेछ। कतिको पछाडि ब्याकग्राउन्ड कतिको इफेक्ट राख्ने हो यसरी राख्न सक्नुहुनेछ। धेरैभन्दा धेरै किसिमका ब्याकग्राउन्डहरू यहाँ देख्न सक्नुहुन्छ सिस्टममै। यसरी चेन्ज भइसकेपछि तपाईले कस्तो किसिमको फोटो राख्नुहुनेछ, यसरी यो ओरिजिनल ब्याकग्राउन्ड हो, तपाईले यसरी चेन्ज गर्न सक्नुहुन्छ। तपाईले मेनुअली रूपमा पनि आफ्नो अर्को फोटो मेनुअली रूपमा तपाईले अर्को सिन पनि चेन्ज गर्न सक्नुहुनेछ। मेरो अहिले कम्प्युटर स्क्रिनमा यो सिन भएकोले मैले यो सिनलाई युज गर्न चाहेँ। देख्न सक्नुहुनेछ यसरी चेन्ज हुन्छ एकै क्लिकमा। मलाई यहाँ भएमध्ये यो ब्याकग्राउन्ड अलिकति मन पर्यो, यहाँ चेन्ज भइसकेको छ, हेर्न सक्नुहुनेछ। अब यो फोटोलाई सेभ गर्नुपर्दा तपाईले डाइरेक्ट डाउनलोड अप्सन देख्नुहुनेछ। यस डाउनलोड अप्सनमा गएर तपाईले क्लिक गर्नुहुनेछ पर्नेछ। क्लिक गरिसकेपछि यस्तो खुल्नेछ। यसरी डाउनलोड भइसकेपछि यहाँ देख्न सक्नुहुनेछ। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ तपाईको फोटो डाउनलोड भइसकेको छ। देख्न सक्नुहुनेछ अघिको फोटोको ब्याकग्राउन्ड चेन्ज भएर एकै क्लिकमा यसरी फोटोको ब्यागराउन्ड चेन्ज हुनेछ। फोटो सेभ भइसकेको छ। गाइस, आजको भिडियो कस्तो लाग्यो? आशा छ तपाईलाई एकदमै युजफुल भयो होला। यस्तै भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै आउने बेललाई पनि क्लिक गरिदिनु होला। धन्यवाद।